हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ मैले हाँसको मासु पकाउँदैछु है। यहाँ ज्वानो र फुराएँ, यहाँ मेथी अलिकति लगाएँ यसमा पनि, अनि प्याज लगाएँ। मासु यो लगाएँ, ल हर्दी लगाएँ, हर्दी अलिक लगाएँ है। हँसिन के मस मसला राख्ने बट्टाहरू गरेर राखेको छु। चुल्हा भत्किएको थियो, आज चुल्हा बनाएँ। माटो भिजाएर त्यहाँ सबै ठिक्क बनाएर राखेको छ। म घाँस काट्नु गएँ, आउँदा त श्रीमानज्यूले आज कसो गरेर बनाइदिनु भएछ। नुन लगाउँछु। नुन चाहिँ हाम्रो ढिके नुन छ, ढिके। अब मसलाहरू लगाउँदाखेरि भेट गरौँ ल। यहाँ छ मसला, लसुन, जिरा, धनियाँ, मरिच, लौङ सुकमेल लगाएपछि चट्टसितले दामी हुन्छ। यसमा चाहिँ मकैको भात पकाउँदैछु है, पहेँलो मकैको भात। यहाँ चाहिँ चामलको पकाएको छु। मेरो राइस कुकर बिग्रेको छ, कान्छी छोरीले बनाइ किनेर छोडेर गएको थिएँ, 3 वर्ष भयो, अब 3 वर्ष हुन्थ्यो, बिग्रियो। यसको यो ऊ चाहिँ बिग्रेको होला कि भन्छु, तार यो लगाएपछि चाहिँ चट्ट गर्छ। होल्डर बिग्रेको होला भनेको त होल्डर त पानीहरू त चलिराखेकै छ, पानी त ततिराखेकै छ यहीँ। सुन्दर मसला लगाइसकेँ है।
लाएर मजाले भकी उमाल्ने खाने। खाने बेलामा भेट गरौँला हजुरहरूसँग। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो हाँसको मासु है हजुर, हाँसको मासु अनि थेप्ले भात अनि भात अनि डल्ले खोर्सानी चाहिँ हिजोको किनामा थियो, खाइन्छ होला भनेर लिएर आएको, साथमा पानीले भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज हाँसको मासुले मुखमा पानी आइसकेको छ, त्यसैले धेरै कुरा नगरिकन हामी खप्पा खप खाने चाँजो पाँजोमा लाग्यौँ। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीलाई पनि आराम कुशल छ, अलिअलि खोकी लागेको छ, चिसो लागेको छ, खानपिनको अलिअलि तालमेल नमिलेर पनि होला, यस्तै छ। हामी खाना खान सुरु गऱ्यौँ है त।
हस्,
जय होस्।
हाँसको मासु र थेप्ले हजुरहरूलाई पहिले खायौँ है हामी। अझै अरू तरकारी केही छैन है, हाँसको मासु मात्रै हो।
निखलाम।
मासु र भात।
गाई पाली गोरस, भाइ पाली भरस। तातो मिठो हो, स्वादिलो, तर तातोले घौरे पोलुन्जेल भयो। हिजो ल्याएको रे नातिनीलाई घर।
जेठा ज्वाइँ पनि बाजे भयो उसो भए।
अस्ति हुँदी परेवा यस्तै खाउँला भन्ने तिर्सना थियो साथीहरू।
ठुसुक ठुसुक
हाँसले आज
किम्चाकै पारा पनि
परेवाको तिर्सना मेटाइदियो साथीहरू, साह्रै आनन्द लाग्यो।
ए रोगी छ भने नकाटा भन्दै हुन्छ। यतिखेर हाँस त बलियो हुन्छ नि प्रायः जस्तो। फेरि हाम्रो त परेवा एउटा मात्रै छ क्या।
के बच्चा
ए उता लाग्छ।
असाध्यै मिठो भयो।
पुगे।
धेरै पनि मिठो हुँदैन। स्वादिष्ट भयो साथीहरू। पहिले पहिले जस्तो वाक्क हुने गरी खान मन लाग्दैन। मिठो हुँदा हुँदै खाउँ खाउँ हुँदा हुँदै मासुहरू म अचेलभोलि छोड्ने गरेको छु, ताकि यहाँ सम्झनामा मिठोपना बसिरहन्छ। त्यो मैले अघि छुट्याएको मासु मैले सबै केलाएर खाएको भए मलाई दिगदार हुन्थ्यो वाक्क। आज 2-2.5-3 महिनादेखिको तृष्णा, जुन खालको मासुको स्वाद, परेवा, हाँस, कुखुराको मलाई मेरो मनमा, मेरो मस्तिष्कमा जुन खालको मेरो बुझाइ थियो, त्यो
खाने मन थियो,
मिठासपन थियो, त्यो आज प्राप्त भयो साथीहरू। साँच्चीकै मिठो लाग्यो, स्वादिष्ट लाग्यो। र अहिले हामी तपाईँको त्यत्रो ठुलो कामहरू त छैन, तर मसिनो कामहरू धेरै छ। मसिनो कामहरू नगरी नहुने। अनि त्यस्तो कामहरूमा हामी दुईजना, एउटा भदै छ, धेरै भरथेक गर्छ, बलियो छ, तर अब केटाकेटी हो, लायोराको गर्छ, सघाउँछ। र पनि हामी अचलभोलि फेरि यो मौसम परिवर्तन, रात लामो, हाम्रो लागि रात दिगदार लाग्दो हुन्छ, अचलभोलि लामो रात हुन्छ। अनि बिहान चाँडै उठौँ, चिसो शीत हुन्छ त्यस्तो महसुस गर्न थालिएको छ। तैपनि म करिब करिब 4:30 बजे 5 बजे उठ्छु नै। अनि सदा यिनले उठेर चिया पकाएर दिउन्जेल म पर्खिन्थेँ। आज चाहिँ मलाई त्यसो पर्खिनु मन लागेन। मसँग दुई तिनवटा मसलाको बोटहरू छ जसलाई मसलाको रूपमा खान मिल्दो रहेछ। तेजपत्ता त खाँदै आइरहेकै हो। मेरो नातिले रोपेको नुवाङले ठुलो भएको छ। तेजपत्ताको पत्ता चियामा अनि एउटा मसला छ, ल्वाङको बास्ना आउँछ, खोइ नाम त के पो भन्थे तर ल्वाङको बास्ना आउँछ। अनि त्यो अनि तुलसी पनि अन्तबाट ल्याएर सारेको छु। हाम्रो नयाँ माटो मल छैन राम्ररी, मल लाग्दो रहेनछ त्यस्तो किटिएको मुनिवटाको माटो खनेर बोकेर ल्याएको माटोमा 3-4 झ्याङ। मलाई जे गरे पनि थोरैले हुँदैन साथीहरू, धेरै भेला पारिहाल्नुहुन्छ। अनि 4-5 झ्याङ उखेलेर ल्याएर अहिले सारेको छु, सरेको छ। अलि मल पानी गर्दैछु। अनि तुलसीको पत्ता चिया बनाएर 2 कप खाएँ, 1 कप यिनलाई भनेर गरेको, त्यो पनि खाएर अनि एकछिन बजारतिर मर्निङ वाक पनि घुमेर आएँ। अनि आँपहरूलाई अस्ति सारेको थिएँ, अनि त्यो आँपहरूलाई अलिअलि मल माटोहरू थपिदिएँ, उकेर लगाइदिएँ। बेराहरूलाई अलि मिलाएँ। अनि मकैको बिरुवाहरूलाई हिजो मल हालेको थिएँ। मल डिएपी, युरिया, पिना, गोबर, गहुँत भिजाएको थिएँ अस्तिदेखि पिनाहरू, अनि घोल घाल पारेर हालिदिएँ। आज बिहान चाहिँ पानीले भिजाइदिएँ। अनि अब तपाईँहरूलाई हिजोको भिडियोमा देखाएको मकै रोप्ने काम चाहिँ म रोप्छु भने तर निहुरिँदा निहुरिँदा ढाड दुख्दो रहेछ। 2 लाइन कि 1 लाइन कति रोपेको ढाड दुख्यो। अनि उता पानी पटाएँ, उता गरेँ। अब त्यसलाई बिस्तारै बिस्तारै रोप्नु छ मकै। अनि लसुनलाई मजाले पानी पटाइदिएको छु। अब त्यसलाई पनि मल भिजाएको छु, युरिया र डिएपी भिजाएको छु। अनि मेरो चाहिँ नि मान्छेको पिसाब, गाईको पिसाब, गहुँत अनि गोबर अनि पिना भिजाएको एउटा ठुलो ड्राममा छ, त्यसलाई फेरि मिसाउँछु र त्यो उसलाई हालिदिन्छु लसुनलाई। यसपालि कस्तो हुँदो रहेछ हेर्नुपर्ने छ साथीहरू। राम्रो भएछ भने तपाईँहरूलाई पनि फेरि यसो गर्दा राम्रो हुने रहेछ है साथीहरू भनेर म तपाईँहरूलाई भन्नेछु। अब
गफ गर्नु है
हो, अब गफ गफ त के गर्नु र, अब चाहिँ नि तल माछा राख्ने भुरा राख्ने ठाउँ चाहिँ बनाउनु छ, भुरा राख्ने ठाउँ। अनि
म चाहिँ बिदा मागेँ है, बाई बाई।
खुवाउनै नसक्ने भयो, उठिहाल्यो। ल साथीहरू, श्रीमती शिवकुमारी राईले बिदा मागिन्। यहाँ पनि छ हाडखोर मिसाएर भात मोलेरै दिनु हुन्छ, म सरिहाल्छु नि। यस्तो छ साथीहरू, माछा नपाली भएको छैन, किनभने हामी दुईजना छौँ। अब धेरै धान रोप्दाखेरि, धान फलाउँदाखेरि धान फलाइयो, बारी बिराइयो, राम्रो बनाइयो। अब हरेक कुरामा जन लाग्ने, अलि बढी जन लाग्ने, अनि तपाईँको चाहिँ नि मान्छेहरू हत्तपत्त नपाउने। माछा भयो भनेदेखि त माछा त तपाईँको चाहिँ नि मार्ने मान्छेहरू आउँछन्, नभए अब व्यावसायिक रूपमा सधैँभरि गर्ने भएपछि त्यसलाई अलि व्यवस्थित गरेर पहिलो वर्षको भुरा राख्ने, स्टक राख्ने एउटा ठाउँ बनाउँछु। अनि दोस्रो वर्ष त्यसलाई सार्ने ठाउँ चाहिँ अलि ठुलो बनाउँछु, ठुलो पोखरी बनाउँछु। त्यस पछाडि बेच्ने खालको अलि ठुलो ठुलो माछाहरू ग्रेडिङ गरेर अलिक ठिक्कको पोखरीमा राख्छु, ताकि कसैले माछा मागिहाल्यो भनेदेखि आफैले पनि सानो जाल हानेर झिक्न सकियोस्। म सानो जाल हान्छु, मलाई आउँछ, काम चलाउँछु, त्यस्तो गर्ने योजनामा छु। अनि माछा सदाबहार चिज हो र धेरै मान्छेहरूले प्रयोग गर्न मिल्ने, चाहे त्यो क्षेत्री होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो राई होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो मगर होस्, चाहे त्यो थारू होस्, चाहे अन्य जात जातिहरूले, सबैले। नभएदेखि त ब्राह्मण क्षेत्रीहरूले बङ्गुर नखाने, राँगा भैँसी नखाने, अनि राईहरूले कस्तो कस्तो मान्छेहरूले चाहिँ नि खसी नखाने, यस्तो हुन्छ नि त। त्यसैले माछा सबैलाई चल्छ, धेरैलाई। अनि यो चाहिँ अलि बढी सुरक्षित र स्वस्थकर पनि मानिँदो रहेछ साथीहरू माछा। अनि व्यावसायिक हिसाब किताबले पनि अन्न पानीको भन्दा माछाको उत्पादन, त्यो चारो अनि पानी, त्यसको तालमेल मिलाउन सकियो भने अलि बढी आम्दानी पनि हुने, अनि धेरै मेन पावर पनि नचाहिने यस्तो। अनि ठिक्क ठाउँमा पनि छ, ठिक्क ठाउँमा पनि छ, बाटोमा पर्छ, सबैले देख्छन् अनि देखिने ठाउँमा छ। एकान्ततिर त मान्छेले अलिक चोरेर मारेर पनि खाइदिन्छन्, त्यहाँ चाहिँ अलि बढी सुरक्षित छ। र अलि व्यावसायिक रूपमा गरेपछि, धेरैतिर गरेपछि अलिअलि चोरेर पनि केही फरक पर्दैन भन्छु म चाहिँ। तर एउटा चोरे पनि चोरेकै हो, चोरे है भनेपछि तपाईँ हाम्रो मनै त हो। ल साथीहरू, यस्तै छ। खानपिन खाएर खानापिनाको बसाइको बिट नमारिकन श्रीमतीलाई आज अलि हतार लागेछ, उठिहालिन्। मलाई अलिकति गन्थन मन्थन गर्नु थियो तपाईँहरूसँग, त्यसैले म तपाईँहरूसँग गन्थन मन्थन मैले पनि सिद्ध्याएँ। अब तपाईँहरू जहाँ जहाँ बसेर हामीलाई हेर्दै हुनुहुन्छ अनि हामीलाई साथ सहयोग गरिराख्नु भएको छ, हाम्रो भिडियो मन पराइदिएर लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ। हामी 5000 देखि उकालो लागिसकेका छौँ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ, नमस्कार भन्न चाहन्छौँ। अझै सहयोग गरिदिनु होला, साथ दिनुहोला, हेरेर लाइक कमेन्ट गरेर। हामी केही गरौँ न, केही गरौँ न भनेर सानोतिनो कामबाट सुरुवात गरिरहेका छौँ। अब अघि नै सुनाएँ माछा पालन, माछा पालन सँगसँगै जोडिने चिजहरू बङ्गुर पालन। बङ्गुर पनि तपाईँको ठुलो उसमा परिणाममा नसके पनि सुरुवाती चरण फेरि दुई तिनवटा माउ घर छेउमै भए पनि राखेर त्यसको बिस्टा चाहिँ फेरि फुर्सद भएको बेला नभए दैनिक पोखरीमा लगेर लगाइदिने, माछालाई चारो हुन्छ। यस्ता कुराहरू जोडिन्छन्, जोडिने कुराहरू यसो गरौँ भन्ने योजनामा छौँ साथीहरू। ल, आजको खानपिनको बसाइको बिट र मेरो गन्थन मन्थनको बिट मैले आज यहीँ मारेँ। हाम्रो कुरा राम्रो लागेमा सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला अर्को भिडियोमा। साथीहरू, खेतबाट चाहिँ म अहिले अब बेलटारको आफ्नो बगरकोट आइपुग्न लागेँ। मेरो बारीको तल्लो पुछारतिर आइपुगेँ भनौँ न। मौसम एकदम खुल्ला सफा उब्रेको छ। अब मैले मकै रोप्नु छ, अलिकति अलिकति मकै रोप्नु छ। अनि अस्ति नै रोपेको मकैलाई, अर्कोपट्टिको मकैलाई चाहिँ मैले मल बनाएको छु, झोल मल। मैले त्यसमा चाहिँ मान्छेको पिसाब, गाईको पिसाब, गाईको गोबर अनि पिना हालेर भिजाएको छु साथीहरू। अब त्यसलाई म थोरै थोरै युरिया थप्छु अनि थोरै डिएपी पनि थप्छु, भिजाउँछु, त्यहीँ घोल्छु मजाले घोलेर अनि तुर्क तुर्क फेद फेदमा लगाइदिन्छु साथीहरू। ल, मेरो आँपको यस्तो छ, अल्छीले बारेको यस्तो छ साथीहरू। तैपनि यति गरेपछि पनि यसो अलिअलि ढाँटिन्छ, यसलाई अलिक व्यवस्थित गर्नु छ। ल साथीहरू, म यहाँ तल्लो मेरो बारीमा आइपुगेको छु। अहिले चाहिँ साथीहरू मेरो सुँगुरको खोरमा आइपुगेको छु। ए बँदेल यहाँ छ। छोरोले भन्थ्यो अरे म आउँदाखेरि छिपिएको एउटा मजाको बँदेल पालिराख्नु है आमा भन्थ्यो अरे। अनि नभन्दै तिनवटा ल्याइराखेको रहेछ, तिनवटा ल्याइराखेको रहेछ। मेरो पालो झ्यापझुप किनिदिएँ मलाई। फेरि एउटा चाहिँ लुतोले यस्तो भइरहेछ, यसलाई सार्नुपर्ने छ माथि घर छेउमा। तिनजना छोराछोरी छन्, तिमीहरू पालै पालो आउँदाखेरि एक एकवटा काटौँला भने गफ लगाएर छु, हेरौँ अब कस्तो हुन्छ। ल यस्तै छ है मेरो कोठेबारीहरू, बारी कोठेबारी। ल अब घर आइपुगे साथीहरू। अब एक चरण ए गाईहरू निकालेछन् आज। ए गाईहरू हरियो परियो खान्छ, गाईहरू खान्थो नसार नसार भनेसिर भनेर मेरो श्रीमतीको गुनासो थियो। म आज तलतिर निकै लामो हिँडाइबाट आएँ, सारेछन् गाई, ठिकै छ। ए ल साथीहरू, हाम्रो कुरा मिले जस्तो पो छ, सपनामा कुरा भएको थियो वार्ता। यहाँ यी मकै रोप्नलाई ड्याङ कोर्न थालिहालेछन्। ल
के भन्यो?
ल
यसरी बनाउने हो के गणेशमान?
सिधा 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 पारेर तलैसम्म लैजाऊ।
यसरी भने गणेशमान त्यहाँ त तिम्रो त कहाँ चुच्चिलो भयो त?
उता अरूले भनेको हत्तपत्त
बुझ्दैन,
कोदालीको बिलले दिन्छ नि हुन्छ।
हो, त्यसो गरेपछि मात्रै अनि
अलिक गाली गर्नु थालेपछि
ल साथीहरू, कमिलाले यो यस्तो यो केराको सडिएको त्यो दाम्चाको उसमा के कमिलाको गुण हुँदो रहेछ, अनि घरभरि कमिला। अब यसपालि चाहिँ यो एक खाले केरा चाहिँ जम्मै तल सार्छु।
ल्याउन
तलै पुरा भन्नुभयो बाउले, अनि मैले तलै पुऱ्याइदिएको।
ल ल
होइन किन त्यो लैजाउँ लैजाउँ तलै तलै, पानी पटाउनु ओर्नु गर्न पनि सजिलो हुन्छ।
धेरदेम, ए धेरदेम, घर गयो त घर। धेरैदेम मकैको सियो त त्यसैले लगाएको अस्ति त।
हो, बोलाउनुपर्छ, सिकाउनुपर्छ। मकै रोप्ने ड्याङ चाहिँ यसरी बनाइयो है साथीहरू। लसुन यस्तो भयो, लसुन यसपालि थोरै रोपेको, अनि साग पनि धेरै नछरे। पोहोर चाहिँ यो भरि साग लसुन थियो, यहाँ मात्रै टुक्रामा मात्रै अलिकति मकै थियो। यसपालि चाहिँ पुरै मकै लगाउने, लसुन सीमित लगाइएको छ।